नमस्ते दर्शकवृन्द, यो भाइरल घर चितवन कालिका नगरपालिकामा रहेको पदमपुरको भाइरल घरको बारेमा म तपाईँहरूलाई केही भन्न गइरहेको छु। हुन त सामाजिक सञ्जालमा धेरैचोटि आइसकेको घर हो यो, कतिले देख्नुभयो होला, कतिले देख्नु भएन होला। तैपनि तपाईँहरूको जिज्ञासा मेटाउनको लागि यो घरको बारेमा यहीँको स्थानीयलाई म केही कुरा सोध्न गइरहेको छु, हेर्नु होला। यो के हो, यो घर हो कि
यो होटल हो, होटल भनेर बनाउनु भयो हो।
होटल भनेर बन्न लाग्यो?
हजुर,
एकचोटि त कसले भन्दै थियो अब यो के नबन्ने भयो के भन्दै थियो त।
नबन्ने त कुरा छैन,
अनि ढिलो हुनुको कारण?
ढिला हुनको कारण चाहिँ उहाँले पहिला नक्सा पास गर्नु भएन होइन, अनि पछि बनाउँदै जाँदा अब यति बनाइसकेपछि नक्सा पास गर्न खोज्नुभयो, खोज्दा अलिकति नगरपालिकाले अब्जेक्सन गरेको जस्तो वार्डले त्यस्तो किसिमको कुराहरू सुन्नमा आएका हुन्।
ए अँ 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 यो घर बन्द तपाईँहरूलाई कुनै असर पर्छ परेन?
हामीलाई धेरै राम्रो छ नि, राम्रो छ।
राम्रो छन्। तर मैले सुन्नमा आएको चाहिँ के हो भने यो घरमा जस्तो अलिकति लागु दुर्व्यसनीको केटाहरू चाहिँ आयो भन्ने खालको सुनिरहेछ।
हजुर, त्यो त यस्तो नि त सर, अब यसको अब अहिले सुरक्षित छैन यो होइन, अब यसलाई हेर्ने कोही छैनन्, आएका छन्, अब उनीहरूले आफ्नो क्रियाकलाप के गरेका छन् त्यो त अब त्यो सामान्यतया त्यो छ हजुरले भन्न खोजेको कुरा।
होइन, मैले पनि न्युजमा सुनेको हो कि यो यस्तो चाहिँ झिँडा अवस्थामा राखेर होइन यहाँ अलिकति नराम्रो क्रियाकलाप गर्ने केटाकेटीहरूको अखाडा बन्यो भनेर मैले पनि सुन्नमा आएको हो।
हजुर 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 हजुर, होइन ठ्याक्कै यसलाई ठ्याक्कै जीर्ण चाहिँ भन्न मिल्दैन होला अहिले, किनभने यो रोकिएको त्यही 3 वर्ष जति भयो, आउने जाने उहाँहरूको।
अनि हेर्दा पनि त्यस्तै छ होइन। अँ अँ रोकिएको 3 वर्ष भयो होइन, बनाएको चाहिँ 3-4 वर्ष लाग्यो होला।
हजुर, बनाउन 3 वर्ष लाग्यो, अहिले रोकिएको पनि 3 वर्ष जति भयो भनौँ न।
अँ वर्ष भन्नु 6-7 वर्ष त्यसै हिँड्यो।
हजुर, यो 75 सालमा मैले बेचेको जमिन हो।
ए तपाईँले बेच्नुभएको?
हजुर,
ए सुरुमा सर मैले परिचय भन्नु बिर्सेँ, यो कसको रे यो घर, यो भाइरल घर?
राजेन्द्र उप्रेती,
राजेन्द्र उप्रेती, उहाँ कहाँको हुनुहुन्छ?
उहाँ चाहिँ पाडघर नुवाकोट,
अँ
नुवाकोटबाट काठमाडौँ, काठमाडौँ हुँदै 20-22 वर्ष अमेरिका बस्नुभयो,
ए अमेरिका बसेर यहाँ खानु आउनुभयो उहाँले।
अनि अमेरिकाको पैसा यहाँ खनाउनु भयो। यो अवस्थामा छ।
गाह्रो के छ यो 5 इन्ची गाह्रो हो र?
होइन, 10 इन्ची हो टोटल,
यहाँबाट पातलो देखिँदो रहेछ कि।
टोटल 10 इन्ची हो घर।
ए भनेपछि अब यो बन्ने भयो।
यो जहाँसम्म बन्छ अब यत्रो लगान गरेर त्यत्तिकै उहाँले छोड्नुहुन्न, उहाँ अब पैसाको पनि।
अनि तपाईँले होटेल बन्छ भन्नुभयो होइन,
हजुर,
अब
अब यो मैले मात्रै भनेको कुरो, किनभने मैले जमिन बेचेको, मसँग अलिकति नजिक हुनुहुन्थ्यो, उहाँ त बाहिरको मान्छे हो नि एक हिसाबले।
हजुर हजुर
अब मैले जमिन दिए हुनाले म के हो त नि राजेन्द्रजी, यो यथार्थ के हो तपाईँले यो बनाएको, हामीलाई त त्यसै दियो नि चाहिन्न, यो के हो तपाईँको, अब यसको के हो कुरो भनेर सोद्धा उहाँले के भन्नुभयो भने यो वास्तवमा होटल हो, तपाईँहरू जस्तो मान्छे यो फेन्सिङ भएपछि एक नाइट यहाँ बस्नुभयो भने 25,000 लिन्छु, यसरी बुझ्नुहोस् भनेर पनि भन्नुभएको थियो कि उहाँले।
अँ होइन, राम्रो होटेलमा एक नाइटको 25,000 30,000 लिन्छन् त्यो मलाई थाहा छैन।
हजुर
तर मेरो भनाइ के हो भन्दाखेरि न त यो पर्यटकीय नगरी हो, यो त्यस्तो चाहिँ सौराको चाहिँ पासमा भएको होटेल पनि होइन।
हजुर हजुर,
यहाँ खासै त्यस्तो भनौँ न अब पर्यटक आउने त्यस्तो वातावरण खासै म देख्दिनँ पनि।
त्यसो नभइकन उहाँले यसलाई चाहिँ कसरी लिनुभयो भने यो स्टेप टाढीको बाटो भयो होइन, यता नारायणघाट भयो, यता माथि शक्तिखोर भयो, अनि यहाँको प्लानिङलाई हेरेर यो जुन जग्गाको प्लानिङ छ नि यसलाई हेरेर उहाँले चाहिँ यो बनाउनु भयो।
अँ ए अँ
सौराभन्दा म यहाँ बढी व्यापार व्यवसाय गर्न सक्छु भन्ने हिसाब किताबले
ए होइन, त्यो ठिकै छ। अनि के छ यो एकजनाको, दुईजनाको, तिनजनाको के छ यो?
होइन, नितान्त उहाँको व्यक्तिगत हो, एकजनाको व्यक्तिगत हो उहाँको।
उहाँ एकजनाको? ए ल ठिकै छ। यो होटेल बनेर होइन स्थानीयलाई राम्रो भए त होइन राम्रै त हो।
होइन, राम्रो छ, राम्रो छ। हामीलाई एउटा कुरा के राम्रो छ भने हामी अब एक हिसाबले त हामी गाउँघरको मान्छे हो नि त, यसलाई गाउँघरै भनिन्छ होइन।
हजुर
अब यहाँ यो हेर्न नेपाल अधिराज्यभरिको मान्छे आइसकेको छ, विदेशीहरू नै आउँछ,
अँ न मतलब यहाँ नआएकोले पनि भिडियोमा देखिसकेछ।
देखेर नै यहाँ आएको छ क्या, देखेर नै आएको छ।
ए त्यो देखेर नै आएको।
इन्डियनहरू कति आयो तपाईँको, इन्डियनहरू त्यत्तिकै अब सौरा आएको खैरेहरू यहाँ नआइ छोड्दैनन्, हेर्छन् नि,
ओहो, हेर्छन् है, हेर्न त हेर्छन्, अब झिँडा अवस्थाको हेर्छन्, बनेको छैन।
त्यही त हो। के भयो भन्ने चाहिँ सबैको यो कौतूहलता छ।
यो कौतूहल त सबैलाई हामीलाई पनि छ।
हजुर, अब यो बन्दियोस् हाम्रो पनि चाहना हो। अहिले 3-4 महिना अगाडि एउटा यहाँ भाइ हुनुहुन्थ्यो, उहाँको आफन्ती, अब दाइ आउने कुरो छ।
हजुर
अब सबैजना एकपटक नगरपालिका डेलिगेसन गएर, अब पदमपुरको जुटपानीको सबै डेलिगेसन गएर यो किन रोक्ने, यसलाई बनाउनु पाउनु पऱ्यो भनेर एकपटक आवाज उठाउनु पऱ्यो भन्ने कुरा गरिरहनु भएको थियो रे उहाँले।
जस्तै यहाँसम्म बनेर रोकियो होइन, त्यो के कारणले रोकियो होला?
हजुर, त्यो त ठ्याक्कै आर्थिक मन्दीको पनि अवस्था आयो होइन, विरोध होइन, त्यो ठ्याक्कै विरोध चाहिँ होइन।
अनि विरोध चाहिँ होइन, स्थानीयको विरोध चाहिँ होइन। भनेपछि जो हामीले यो बुझ्यौँ कि उहाँको आर्थिक अभावको कारणले रोकिन गयो,
एक थियो, अर्को उहाँले लगातार काम गर्नुहुन्थ्यो होला। अब पैसा सिद्धिएपछि त किनभने यहाँ पनि त पैसा गएछ उहाँको होइन।
त्यो त देखिरहेको छु होइन।
अब 1.5 करोड त मैले पैसा बुझेको, उहाँको 15 देखि 20 करोड त यो घरमा लगानी भएको छ पछि होइन।
ओहो है,
त्यो हिसाब किताबले अब पैसा त भइरहँदैन नि त। अब यसलाई ब्याङ्किङ गर्छु र अनि त्यसपछि यसलाई फाइनल गर्छु भन्ने उहाँको टार्गेट थियो, त्यो अनुसार भइदिएन।
ए हस् त है।